मा लफङ्गा जस्तो पशुपतिको भिखारी छ नि, त्यस्तै काम।
उहुँ,
ती त बिरामी छन्, गरिब छन्, यी त सांसद त भए गरेका भिखारीहरू हो, केही काम गर्नु छैन, पैसा मात्रै तलब खाएर लाज लाग्दैन।
उहुँ, उहुँ,
मेरो त भनाइ के भने सबै सांसदको तलब फिर्ता लिनुपर्छ। दिन दैनिक हाजिरी 8 घन्टा अफिसमा बसेको छैन भने तलबै नदिने, पार्ट टाइम 1 घन्टा पनि 1 घन्टाको लिने।
उहुँ, उहुँ, उहुँ,
काम देखाउनुहोस् एक महिनाको, मैले यो गरेँ यो भयो।
उहुँ,
एउटा मजदुरले काम गर्छ, मैले काम गर्छु, तपाईँ काम गर्नुहोस्, यत्रो समय लगाएर सोधेर गरेर अनि त्यहाँ गएर फेरि त्यसलाई चाहिँ एडिटिङ गर्नुहुन्छ, रिफर्मेट गर्नुहुन्छ, कम मेहनत गर्नुहुन्छ, दिमाग लगाउनुहुन्छ, प्रविधि लगाउनुपर्छ।
उहुँ,
तपाईँ त इनपुट गर्नुभएको छ, खर्च पनि गर्नुभएको छ, पछि आम्दानी पनि हुन्छ। के गर्छ यो सांसदले?
अँ,
म त बताइदिनुहोस्, सांसदले गरेको एउटा काम बताइदिनुहोस्।
उहुँ,
यो अहिलेको सांसद सबभन्दा निकममा संसद हो अहिलेको।
उहुँ,
के काम पनि कुनै काम गर्नै दिँदैन। उसको काम के? उसले के सर्ट लगाएछ, कस्तो चस्मा लगाएछ, कस्तो जुत्ता लगाएछ, यहाँ भेट्न आएन, मलाई बोलाएन, ठिकाना ठिकाना गरेर बस्यो। भाइ जनतासित तपाईँको रोना चिच्चाना चिल्लाएन, जनतासित के लेनदेन छ यसमा?
उहुँ। तर हामीभन्दा ठुलो कोही छैन भन्छन्।
भने त भयो, त्यही भएर त बिग्रेको। तपाईँलाई मान्छेले भुसिया कुकुर जस्तो ठानेको छैन, अब तपाईँ ठुलो मान्छे भन्नुभएको छ।
उहुँ,
यति अवमूल्यन नेताहरूको, टाउकै नेताहरूको यति अवमूल्यन इतिहासमा कुनै पनि नेताको भएन।
उहुँ, उहुँ,
त्याग गरेका 6 6 4 4 5 5 दशक अन्डरग्राउन्ड भएका, लडेका, मान्छे मरेका, मारेका, 13-14 वर्ष जेल जाएकोलाई हेर्नु त भुसिया कुकुरलाई जस्तो चिची चिची गरेका छन्, अरूलाई छोड्छ?
उहुँ,
अब सोसियल मिडिया आयो।
उहुँ,
हिजो त केही मान्छेले हिम्मत गरेको मान्छेले मात्र बोल्न सक्थे।
हो,
पत्रकार भनेपछि हामी त वाह पत्रकार भन्थ्यौँ, नेता भनेको बाफरे विरोध गरेर छ।
उहुँ,
अब यहाँ त त्यो नेताभन्दा बढी कडा विरोधी त त्यो सोसियल मिडियामा छ भने, अनि तपाईँको होस् त खाने नि, तपाईँको महाबाप निस्क्यो।
अँ,
तपाईँले आफूलाई बाप ठान्नु भएको थियो, तपाईँ त कुन जमानामा नेता बन्नुभयो, कुन सोचले? अब त तपाईँको सोचले कामै गर्न छोड्यो, फेल भयो ब्रेक,
उहुँ, उहुँ,
तपाईँहरूको ब्रेकै फेल छ। अब कहाँ ब्रेक लगाउँदा लाग्दैन त के गर्नुहुन्छ त? अब अनफिट हुनुभयो तपाईँ, अनफिट हो कि अहिले सोसियल मिडिया यो जेनजेज भन्छ नि, जेनजे भनेको यही हो।
उहुँ, उहुँ,
न तपाईँले हिजो विगत पनि हेर्दैन, आज अहिले ठिक काम गर्छ भने ठिक, न तपाईँले हिजो के गर्नुभएको थियो, अस्ति के गर्नु, कुन आदर्श, कुन सिद्धान्त, कुन वाद, कुन के, कुन दर्शन, कोहीलाई मतलब भएन हो।
उहुँ। त्यो संसद भवनभित्रको त्यो अर्थहीन चिच्चाहट चाहिँ के का लागि हुन सक्छ?
अनि संसद त्यही भएर त संसद काम छैन भने त नि।
उहुँ,
हेर्नुहोस् पहिला के भन्थ्यो यो वामपन्थीहरू,
उहुँ,
खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भनेको संसदीय व्यवस्था संसद हो भन्थे।
उहुँ,
अहिले त्यही वामपन्थीहरू खसीको टाउको देखाएर कुकुरको मासु बेच्दैछन्।
उहुँ,
त्यो वाम गणतन्त्र के अरे लोकतन्त्र गणतन्त्रको नाममा आफू त्यहाँ चढेर जाने, त्यहाँ गएर लुट, भ्रष्टाचार, नातावाद, कृपावाद, देश असुरक्षा, सामाजिक सद्भाव बिगारेर अर्को धर्मलाई गाली गरेछ, अर्को जातलाई गाली गरेछ, त्यो गाली गरेकोमा त्यो भनेकोमा उनीहरूलाई कुनै मतलब छैन।
उहुँ, उहुँ,
संसदमा त्यस्तो कुरा उठ्दैन।
उहुँ,
जथाभावी गैर संसदीय बोली बोलिरहेछ, जे मन लाग्यो त्यो गरिरहेछ, त्यहाँ नियमापत्ति पनि हुँदैन।
उहुँ,
अनि तपाईँ संसदीय व्यवस्थाको यो व्यवस्थाको तपाईँ पहरेदार हो। यो व्यवस्था त तपाईँहरूले लुटेर खान पाउन्जेल मात्र मानेको, अब तपाईँले लुटेर खान नपाउने भएपछि यो व्यवस्था पनि तपाईँलाई माया छैन भने हिजै थिएन थियो नि त।
उहुँ, उहुँ,
अनि के काम छ मैले त्यो बताइदिन्छु। एकजना सांसदले आएर कि मैले यो काम गरेको छु है, तपाईँको लागि मैले भीम उपाध्यायको लागि फाइदा भन्ने काम यो गरेको छु,
उहुँ, उहुँ। भीम सर, अहिले सरकारको एउटा विषयले चाहिँ अलिकति आलोचना पाइरहेको छ क्या, जसरी सल्लाहकारहरूको कुराले चाहिँ जता पनि व्यङ्ग्य भइरहेको परिस्थिति देखिएको छ, यसलाई कसरी निहाल्नु पर्छ?
केमा छ त्यस्तो म थाहा छैन है, जेनरलाइज म गर्दिनँ, कुनै घटना हो भने म भन्न सक्छु, मलाई त्यो थाहा छैन। जेनरलाइज गरेर के फाइदा छ? जेनरलाइज लेम्यान के कुन सल्लाहकार कसले आलोचना गर्यो अथवा के भयो भनेर भन्ने त्यो छ भने
होइन, अत्याधिक सल्लाहकार राखे, बरु यता मन्त्रीहरूका मन्त्रीक्रम चाहिँ घटाउने तर सल्लाहकार चाहिँ जतानामताका राख्ने भन्ने कुरा आयो।
अब यो पहिला पनि हामीले विरोध गरेकै, पहिला पहिला पनि र घटाएको पनि हो। घट्दै गएर सल्लाहकार मन्त्रीहरूलाई त नराख्ने नै भएको छ, कसैले राख्छ भने अवैधानिक।
त्यो कहिलेकाहीँ विज्ञ समूह भन्ने बनाउँछन् के, यो मिटिङमा बस्दाखेरि भत्ता दिन्छन्।
हजुर।
सल्लाहकार भनेपछि यहाँ त कसैलाई मन्त्री स्तरको, कसैलाई सचिव, कसैलाई सहसचिव पनि दिएको भन्ने सुन्छु। यो चाहिँ नि के भने नेपालसित आम्दानी नभएर तपाईँलाई स्वास्थ्यमा कर लगाउनु भएको छ, शिक्षामा कर लगाउनु छ, बिजुलीमा केही छैन, न ग्यास पाइन्छ न के पाइन्छ, तर बिजुलीमा कर लगाउनु भएको छ, थपिदिनु भएको छ। त्यसको बेलामा तपाईँले सल्लाहकार थपेर सुविधा दिनु यो पनि भ्रष्टाचार हो, नैतिक भ्रष्टाचार हो। एक, किन यो बाध्यता परिस्थिति आए पनि जनतालाई बुझाउनु पर्यो। जनतालाई भनेर किन तपाईँलाई जनताले जे मन लाग्छ गर भनेर दुई तिहाई मत दिइसकेपछि देश बना, सुशासन कायम गर, हिजोको भ्रष्टहरूलाई जाग, यही म्यान्डेट हो।
हो। हो।
ए विकास विकास तपाईँको छैन यहाँ, विकास विकासको कहिले कल्पना यहाँ न उत्पादन छ न बिक्री छ, न बिक्री भएर कर छ, न कर तिर्न सक्छ, कर लगाए कि झगडा गर्छन्, रिसाउँछन्, केही गरे पनि नहुने स्थितिमा त बनाएर छोडिदिनु भएछ के। थेचर बनाएर व्यवस्थालाई कबाड बनाएर यन्त्रहरूलाई कबाड बनाएपछि कबाडको चिजको के काम, नयाँ फेर्न पैसा छैन, पुरानो कबाड हेर्दै कबाड कबाडै कामै गर्दैन, स्थिति त्यो बनाएको। अहिले किन सल्लाहकार राख्नु पऱ्यो यत्रो भन्नेको त जवाब दिनु पऱ्यो, बोल्नु पऱ्यो।
हो।
संसदले करा चिचा गरेर त्यो छोड्नु, संसद फंसद स्ट्याटस लेखेर भनिदिनुहोस् मन्त्रीले। इन्डियामा त, अमेरिकामा त सबै सांसद स्ट्याटसै भन्छ त, ट्विटमा त टक्क आइहाल्छ सब त। इन्डियाले पनि तुरन्त आउँछ त, तपाईँले क्वेसन उठेको क्वेसन त्यो संसदमा त्यो गैर जिम्मेवार सांसदहरूले बोलेर करा गऱ्यो भन्दैमा त्यो जवाब दिनुपर्छ भने म मान्दिनँ। अब 99.9 त वाहियात वाहियात कुरा गर्नलाई त्यहाँ जुटेका छन्, लाज शरम छैन, तिनीहरूलाई जवाब दिनु परेन। हामीलाई त्यो जवाब, त्यो हामीलाई दिने जवाब भनेको हाम्रो घर घरमा आएर पर्दैन। तपाईँको डेली हामी स्ट्याटस हेर्छौँ, तपाईँ युजफुल स्ट्याटस भने त हामी हेरिहाल्छौँ नि।
हो।
म जस्तो केही न केही मान्छे कुनै महत्त्वै नभएको, पावरै नभएको, पैसा नभएको, सङ्गठन नभएको त हेरेर बसेको छन्, स्ट्याटस दिनदिनै गाली गर्छन् मलाई, उनीहरू हेर्दैन होला खै स्ट्याटस।
हेर्छ।
बोल्यो कि कुरा बिग्रिन्छ भन्ने डर छ, कन्फिडेन्स पनि छैन। एक दोस्रो कुरा जुन विद्यमान प्रणाली छ सबै पुराना दलहरूको कब्जामा छ भन्ने उहाँहरूलाई लागिसक्यो। त्यसका यसको समानान्तर तरिकाले बसुन्जेल हामीलाई त अब यो कारणले काम भएन, कर्मचारीले काम गर्न दिँदैन, के गर्नु, हिजोकोले भन्दै गए, अब त्यो होइन तिमीले गरे गरे नगर म आफ्नो तालले गर्छु भनेर लागेको पनि बुझिन्छ।
कतै सरकारले फड्को मार्दै हो कि भन्ने पनि लागिन्छ भने कतै कतै फेरि सरकार पनि कमजोरतिर लाग्दै हो कि भन्ने पनि छ क्या फेरि यस्तै।
दुइटै हुन्छ, रिस्क छ नि, कमजोर होइन कि रिस्क छ नि। तपाईँले समानान्तर प्रणाली चाहिँ दिगो प्रणाली होइन, यो त एडहकिजम, केही समयको लागि तपाईँले गर्नुपर्छ। कहिलेकाहीँ इमर्जेन्सी लगाए जस्तो, कर्फ्यू लगाए जस्तो, कर्फ्यू लगाइरहने हो त, सङ्कट पऱ्यो होला अहिले। यो अब त्यो नयाँ चिज आउँदै चाँडो ब्युरोक्रेसी, एउटा कुरा बुझ्नु, नेताको राजनीति व्यवस्थाको संविधानको विकल्प छ, ब्युरोक्रेसीको विकल्प हुँदैन कि फेरि कहीँ पनि विश्वमा। यो पुरै राज्य भनेको नै ब्युरोक्रेसी हो, अरू सबै संयन्त्र मात्रै हुन्। नेता, आस्था, धारा, यो सबै छ नि गान्जाङ कुरा सबै संयन्त्र हो। राज्य चाहिँ ब्युरोक्रेसी हो। तर ब्युरोक्रेसीलाई डिफङ्क गर्नुभयो, कमजोर गर्नुभयो भने त्यो व्यवस्था धेरै अगाडि जान्न। यसको मतलब ब्युरोक्रेसीमा जे जस्तो त्यसलाई स्वीकार्नुपर्छ मेरो भनाइ होइन, त्यहाँ तपाईँको स्मार्टनेस देखा पर्छ। राज्यप्रति राज्य कसरी चलाउने भन्नेको तपाईँको त्यो इन्टेलिजेन्स, प्राज्ञ देखा पर्छ। यहाँ चुक्दाखेरि के हुन्छ भने कुनै कुरा तपाईँले एउटा कुरालाई लक्ष्यलाई प्राप्त गर्नुभयो भने कैयौँ त्यसको साइड इफेक्टले धेरै रोगसित तपाईँ भिड्नुपर्छ। डाक्टरले दिन्छ नि त औषधि होइन, त्यहीले इन्डिकेसन लेखेको हुन्छ, यो यो गर्दा यो यो देखिन सक्छ, यस्तोमा डाक्टर सल्लाह लिनुहोस्। त्यही औषधि त विष हो नि, तर त्यो बाहेक त्योभन्दा सबभन्दा कम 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 हानिकारक विष मात्रै त हो नि। त्यस्तै यो सबै त अहिले चाहिँ नि एक किसिमको सरकार अर्को मोडमा छ, इमर्जेन्सी कन्फिडेन्स सिस्टमप्रति कन्फिडेन्स नभएको मोडमा चलिरहेको त बुझिन्छ, त्यसलाई आलोचना भन्नुहोस् अथवा उहाँहरूको बाध्यता भन्नुहोस्। तपाईँ हाम्रो दृष्टिले हिजो परम्परागत आलोचना गर्ने छ नै, किन हामी परिवर्तन पनि चाहन्छौँ, परम्परा पनि केही छिसिक्क पनि नहोस् भन्ने चाहन्छौँ, त्यस्तो चाहिँ हुँदै नहुने कल्पना लिएर बसेका छौँ।
हो।
जनता बहाना चाहिँदैन, जनतालाई जानै चाहिएको छैन, काम होस् भनेको छ जनताले। त्यो सरकारले काम गरेन भने 2/3 होस् कि 3/4 होस् कि त्यो हावा खान्छ।
जब केही सामान्य कुराहरू आउँछ हामी व्यवस्थाप्रति प्रश्न उठाइहाल्छौँ।
अहिले जुन व्यवस्थाप्रतिको प्रश्नमा फेरि बालेनजीको एउटा अभिव्यक्तिले सामाजिक सञ्जाल त्यसै तरङ्गित बनेको छ, राजावादी शक्तिहरू त्यसै बहुलाउन थालिसकेका छन्। तराईमा गृहमन्त्रीज्यू पुग्नुहुन्छ, 3 महिनाभित्र राज संस्थाको विषयमा अथवा हिन्दू राष्ट्रको विषयमा हामी छलफल गरेर तपाईँहरूलाई निर्णय गर्छौँ, केही कुराहरू जानकारी गर्छौँ भन्नुहुन्छ। यता प्रधानमन्त्रीज्यू भन्नुहुन्छ हिन्दू राष्ट्र भयो भने राज संस्था आइहाल्छ, त्यो भएर म त्यो पक्षमा छैन भनिदिनुहुन्छ। यसलाई कसरी निहाल्नु?
त्यो पनि फेब्रिकेटेड हो जस्तो बालेनजी बोल्दैनन्, त्यति लाइनमा गएर भनेको जस्तो लाग्दैन। यो चाहिँ नि प्ले गराएर ट्रलिङ गरेर एउटा माहौल एउटा विवादमै फसाइराखौँ, कोही मिलिदिन्छ कि राजासित भन्ने किसिमले तिनीहरूको खेल हो भन्ने मलाई लाग्छ। यस्तोमा किन बोल्ने? बालेनजीले रविजीले राजा राख्छु र राख्दैन भन्दैमा हुने हो र?
होइन,
तपाईँको यहाँ संविधान छ नि, अनि संविधान कसरी संविधानले तपाईँले राख्छु भन्दै मिल्छ? एउटा उपाय संविधान संशोधन गर्ने, संशोधन गर्ने भनेको त्यही चिच्याएर बाहिर बाहिर कुरा गर्नेहरूले त सहयोग गरेन भने संविधान संशोधन हुन्छ? अनि के हुन्छ त? तर जनताले त यही भनिरहेछ भने केही बहुसङ्ख्यकले भने जस्तो देखिन्छ। यो षड्यन्त्र गरेर राजा फालिएको, षड्यन्त्र गरेर यहाँ चाहिँ धर्मनिरपेक्ष ल्याएको, षड्यन्त्र गरेर संहिता ल्याएको भन्ने ठुलो तब्का छ।
छ।
हो भने 20 वर्ष भइसक्यो, यसलाई जनताको अगाडि गएर टेस्ट किन नगर्ने? क्वेसन त उठ्छ। राजनीतिक मुद्दालाई स्वीकारे, सुदन गुरुङ गएर राजनीतिक मुद्दा स्वीकारे, सहमति गरेर उहाँले सहमति गरेर हुने नै होइन, बालेनले सहमति गरेर पनि हुँदैन।
हो।
एउटा के हो भने एजेन्डामा लान्छु, अब तपाईँ 3 महिनाको लागि शान्त भइदिनुहोस्, नत्र अशान्ति अशान्ति गर्ने हो कि एजेन्डा लान्छु भनेर त्यो सम्झौता गर्नु स्मार्टनेस हो।
हो।
के गर्नुहुन्छ ल? पुरै मान्दै मानेन अरे के गर्नुहुन्छ? त्यस कारण मैले यो सुदनजी बालेनजीको स्मार्टनेस देख्छु। यो जुन राजा र राजा भन्ने कुरा हावा गफ हो जस्तो मलाई लाग्छ। राजा चाहने नचाहने कुरै छैन त्यहाँ केही पनि। यो माग आयो भने, जनताको माग आयो भने कसैको इच्छाले चल्दैन। फेरि माग नआउँदासम्म पनि कसैको इच्छाले चल्दैन। सरकारले होइन, अब सांसदहरू दुई चारवटा राजसभाका सांसद अलिक उदण्डै छन्, त्यो उदण्डताको एउटा अभिव्यक्ति हो।
हजुर।
सेनाको ठाउँमा एकदम सेन्सिटिभ हुन्छ, त्यहाँ चाहिँ नि कमान्ड कन्ट्रोल बाहेक अरू कसैको केही पनि लाग्दैन। मन्त्रीले भनेर हुँदैन, सचिवले भनेर हुँदैन, कसैले भनेर पनि हुँदैन, सांसदले भनेर कुरै छोडिदिनुहोस्। त्यहाँ उसको कमान्डर जो उसकोबाट आउनुपर्छ, प्रधान सेनापति सिधै भन्दैन। त्यो सेना भनेको यस्तो चिज हो, कमान्ड कन्ट्रोलमा चल्छ।
हजुर।
तपाईँ निजामती जस्तो जसले जसलाई जेला जेला भन्ने हुन्न, त्यहाँ पनि चल्नुपर्छ कमान्ड कन्ट्रोल। तर नेपालमा निजामती कोलाप्स छ।
हो।
उहाँ आफै जुन व्यक्ति सांसद हो उहाँ आफै पनि सुरक्षाकर्मी हुन्, उहाँले बुझ्नुपर्ने त्यो गरेर नहुने काम, त्यो गल्ती गरेको काम र सेनालाई अपमानित गर्ने अथवा हेप्न खोज्नु भनेको राष्ट्रको अन्तिम रक्षा कवच हो सेना।
हो।
त्यो चाहिँ नि वास्तवमा भन्नु भने अक्षम्य हुन्छ। अरू देशमा भए पदमुक्तै गरिदिइसक्थ्यो, अरू देशमा भए पदमुक्त भइसकेकै हुन्थ्यो।
हजुर।
अब यो नेपालमा अब के सिक्दै पनि छैन, भर्खर त सांसद भयो, अब के कसलाई धेरै कुरा भन्नुभन्दा पनि अब गल्ती भइसकेपछि के गर्ने भन्ने यस्तो कुरा फेरि नदोहोरोस् कसैबाट पनि। त्यो योभन्दा बढी के भन्नु? सरकार कुरा सरकारले त्यो सरकारले त सरकारकै अङ्ग हो सेना होइन। त्यस्तो कुरालाई त सरकार चल्ने नै कमान्ड कन्ट्रोलबाट। भोलि सरकारले भनेको सेनाले मान्दैन, प्रहरी मान्दैन भने के गर्नुहुन्छ?
हजुर।
तपाईँको कमान्ड मान्ने हो नि त।
हो।
अनि तपाईँको त्यो अब केही न केहीका सांसदहरूले गएर ज्याउ भन्दाखेरि त्यसको कमान्ड मान्ने हो र? त्यसमा गलत
ठ्याक्कै। अनि हिजोको त्यो प्रधानमन्त्री र सेनापतिजीको भेटघाटको विषयले पनि आम नेपाली जनताले गुनासो गरेका छन्, के कुरा भयो होला, के हुन सक्ला, कसरी हामीले मूल्याङ्कन गर्ने भन्ने विषय पनि छ। कसरी हेर्नुभयो तपाईँले खासमा त्यो भेटघाट?
होइन। नियमित रूपमा अब प्रधान सेनापति भनेको सुरक्षा परिषदको पनि हुन्छन्। प्रधानमन्त्रीले त सबैसित परामर्श गरेर नै पर्छ, यसलाई सामान्य रूपमा लिनुपर्छ। त्यहाँ कुरा उठ्छ, कोही कुरा सुन्ने हुन्छ, त्यसै अनुसारको अब केही कुरा निकास छ भने निकास दिने, होइन भने त्यस्तो कुरो हरेक कुरालाई के के रहस्यको दृष्टिले हेर्न जरुरी छैन, सामान्य काम हो। न्युज चाहिँ हामी केही छैन, यत्रो देश छ, त्यसमाथि काठमाडौँ यत्रो छ होइन, सारा मिडिया यही छ नि, त्यसलाई क्या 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 गरेको कि वास्तव केही पनि होइन।
के केही समय अगाडि अलिकति प्रधानमन्त्री र सेनाप्रति अलिकति चिसिएको हो कि सम्बन्ध भन्ने थियो नि त, त्यो कारणले पनि हुनसक्छ।
के सम्बन्धमा थियो त्यस्तो? चिसिँदैन, किनभने खासै धेरै प्रधानमन्त्रीसित सेनापति यिनीहरूको त्यस्तो कामै दैनदैनिकै हुन। रक्षा मन्त्री हो नि त प्रधानमन्त्री, प्रधानमन्त्री रक्षा मन्त्री भएपछि त दिनदैनिकै हुने भयो नि। तर सेनासित खास छैन कि, रक्षा मन्त्री भयो भने त मन्त्री कहाँ त आउनु पऱ्यो भन्नु पऱ्यो, त्यही कुरा
भनेपछि ठुलो त्यस्तो के हो?
केही होइन। त्यो सामान्य मन्त्रालयको उहाँ मन्त्री हुनुहुन्छ होइन, प्रधानमन्त्री हो, प्रधानमन्त्री तथा रक्षा मन्त्री हो नि त। रक्षा मन्त्री रक्षामा त सबैको हेर्नै नि पऱ्यो नि, कसले हेर्छ त नत्र अब कहाँ जाने?
तपाईँले जसरी भन्नुभयो नि अरू देशमा भएको भएदेखि त्यो सांसद पद नै निलम्बन हुन्थ्यो भन्ने कुरा गर्नुभयो।
खतरनाक कुरा हो यो।
अनि पछाडि अलिकति सामाजिक सञ्जालमा हिजो बेलुका इभिनिङतिर के आयो समाचार आयो भने प्रधानमन्त्रीजीले बालेन्द्र शाहले सिंहदरबारमा उहाँलाई नै बोलाएर, राजु पाण्डे सरलाई बोलाएर मेरो नाम लिएर जतासुकै हुलदङ्गा नगर, भाँड नगर भन्ने जस्तो एउटा क्लास दिनुभयो भन्ने पनि सुनियो।
बाहिर मिडियामा 10 कुरा आउँछन्, किनभने अब उहाँ मेरो सबै मेरो भगवानै बालेन हो भन्ने हो नि त हो नि राजु पाण्डे। राजु पाण्डेको बलमा चाहिँ बालेनजीले काठमाडौँमा धेरै जुन कडाइका साथ होइन यो जुन नियमित गर्नुभएको छ त्यो राजु पाण्डेको योगदान त छ नि। त्यो आँटिलो मान्छे नभएका भए हुँदैन थियो। फेरि यी पाण्डेहरू, पाण्डे छ नि कालु पाण्डे सन्तान हुन् के, जिद्दी नै हुन्छ।
हजुर, काल।
यी काली पाण्डेका सन्तान हो, यो रगतमा छ के त्यो उहाँ सेनापति होइन, अहिलेको होइन नि, पृथ्वीनारायण शाहको त्यसको सन्तान हो।
तर त्यो खालको त्यो चाहिँ हुँदो रहेछ। उयो तपाईँले भने जस्तो कालु पाण्डे जस्तै त्यो भित्रबाटै रगत तात्ने ऊर्जा।
भीमसेन थापाको त्यस्तै थिए। भीमसेन थापाको मान्छे भेट्नुहोस् त, जानुहोस् त, अमरसिंह थापाको मान्छे जुन पदमा बस्यो त्यो क्षेत्रीय वंशको हो। क्षेत्रीय वंशमा शासनको चाहिँ नि त्यो जस्तो बाहुनहरू पढ्ने सढ्ने हुन्छ नि होइन, जनजातिहरू लड्ने भिड्ने हुन्छ नि, त्यो क्षेत्रीयहरू चाहिँ नि त्यो शासक हो के, रुलर। त्यो अहिलेबाट धेरै सय हजारौँ वर्षदेखिको यो प्रणालीमा हाम्रो यताको जुन वर्ण व्यवस्था छ नि त, चारवटा वर्ण छ नि त, चारवटा पेसा छ नि, ब्राह्मण पढ्ने, पढाउने, सल्लाह दिने, क्षत्रियहरू शासन गर्ने, शान्ति सुरक्षा गर्ने, जनताको सुरक्षा दिने, वैश्यहरू व्यापार गर्ने, खेती गर्ने, शूद्रहरू लेबर गर्ने, फिजिकल लेबर गर्ने, र सबैलाई चाहिँ नि ती सबै तिनवटा सबैलाई चाहिने साधनहरू सबै कुरा जुटाएर दिने। इन्जिनियर हो, शूद्र भनेको इन्जिनियर हो के, मेकानिक्स।
सर, सरकारका अहिले केही सांसदहरूले सामाजिक सञ्जालमा आएका जति पनि कमेन्टहरू छन्, जति पनि विरोधहरूका शब्दहरू छन्, तिनीहरूलाई पचाउन नसकेको जस्तो परिस्थिति देखियो। केही सांसदहरू बोलेको पनि देखियो र तपाईँले जो व्यक्तिलाई सचेत गराउनुहुन्छ हर्कजीले पनि या स्ट्याटस बिहान लेखेको मैले देख्दै थिएँ। किन यो आलोचनाहरू पचाउन नसक्ने सांसदहरू किन?
यस्तो हुन्छ। अब पहिला पहिला एक दुईजनाले एक दुईवटा पत्रकारले पत्रिकाले गर्थ्यो, त्यहाँ खण्डन गराए के, अब प्रतिक्रिया गराएरै साध्य नहुने अवस्था आयो सोसल मिडियाको कारणले। र मिडिया पनि, अनलाइन मिडिया पनि अब हजारौँ हो, दसौँ हजार होला होइन, एउटाले एउटाले कभर गरिहाल्छ।
हो।
त्यो सोसल मिडियाको कारणले एकदम भाइरलिटी भयो। यो भाइरलिटीमा अब पचाउन नसक्नेहरू अब आउटडेटेड भएर अब यो मान्छे चाहिँ नि बाँदर पुच्छर बाँदरको थियो, पुच्छर गएर मान्छे भएछ नि, त्यो पुच्छर जान्छ तिनीहरूको, अस्तित्वमा टिक्न सम्भव नै छैन। पचाउने भनेको कस्तो भने, पचाउने भने सुहाउने भने होइन, पचाउने भने ए यो यसरी फिल्म हेरे जस्तो क्या, सर फिल्म सकिएपछि रोएर बस्ने त फिल्ममा रोइन्छ पनि, हाँसिन्छ पनि, रिस पनि उठ्छ, अनि फर्क निस्केपछि के हुन्छ, आँसु पुस्दै पनि निस्किन्छन्, अरू कहिले देख्ला कि भने लाज पनि लाग्छ। रुन्थ्यौँ नि हामी फिल्म हेर्दा, वा रुन्थ्यौँ। अब अँधेरोमा फिल्म देखाउँथ्यो, त्यस कारण देखिहाल्दैन, तर दायाँ बायाँकोले यो रोएछ कि रोएछैन यसो यसो गर्दै लाज। सोसियल मिडिया यही हो, अब के गर्नुहुन्छ अब? प्रविधिले तपाईँलाई कहाँ लग्यो भन्ने कुराको त्यो हेक्का र त्यसमा तपाईँ एडजस्ट गर्ने, त्यो म ठिक गरेछ भनेर एडजस्ट गरे होइन, स्वीकारेको भने तपाईँ यसलाई के गर्नु, यो सपना देखिरहेको छु र जीवनलाई आफूलाई डिस्टर्ब नगर्नुहोस्। प्रतिक्रिया भनेको तपाईँ डिस्टर्ब भयो। हेर्नुहोस्, मान्छे आफ्नो बारेमा आफै निर्णय गर्न सक्छ कि सक्दैन भन्ने कुरा ठ्याक्क प्रतिक्रियामा कसरी प्रतिक्रिया दिन्छ
सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, नभए आलोचना नगर्नुहोस् रे क्या स्ट्याटसमा।
होइन। ए भाइ, स्ट्याटस लेखेको किन, बोल्दै नबोल्नुहोस् भन न बरु।
सोसल मिडियै नगएर नखोलौँ भनौँ न, त्यो खोल्ने भने नबोल्ने भएर अनि तपाईँ बोल्नुहुन्छ कि बोल्नुहुन्न? तपाईँले बोलेको म नाकबाट खान्छु, मलाई आलोचना नगर भनेर चाहिँ मुखबाट खानुपर्छ, नाकबाट खानुहुन्छ, खानुपर्छ। बिरामी हुँदाखेरि पाइप लगाएर नाकबाट डाक्टरले खुवाउँछ भन्दा सधैँ नाकबाट खाने हो त? नाकबाट भात हालिदिन्छु, दुई सित मरिहाल्नुहुन्छ नि। तपाईँ जे मन लाग्यो त्यहाँ गर्नुहुन्छ अनि तपाईँलाई त्यो ठिक। एक दोस्रो कुरो, तपाईँ जनताको करबाट हाम्रो चाहिँ नि चुसेर लिएको पैसाले तपाईँको पेट पाल्नुहुन्छ, केही काम पनि गर्नुहुन्न। फेरि
यो कता कता भीम सर, जसरी अब सुदनजी दोस्रो पटक गृहमन्त्री भइरहँदाखेरि दरबार हत्याकाण्डको कुरा निकाल्नुभयो, अनि अहिले फेरि हिन्दूहरूको लागि 3 महिना पछाडिको ऊ हुन्छ भन्नुहुन्छ, त्यस पछाडि सरकार फेरि संविधान संशोधनको विषयलाई लिएर पुराना शीर्षस्थ पार्टीहरू अथवा आम नेपाली केही बौद्धिक वर्गहरूसँग सल्लाह लिँदैछ, छलफल गर्दैछ भन्ने पनि सुनिन्छ। यो समग्रले चाहिँ के दृष्ट आउँछ?
संविधान संशोधन गर्ने भन्ने त सबै दलहरूले भन्छ, तर दलहरू मात्रै के नभएको बिग्रेको त हो नि। त्यो काङ्ग्रेस के अरे ओलीको र शेरबहादुर देउवाको सरकार बनेको किन? त्यहाँ तिन कति बुँदा छ, 5-6 बुँदा कति बुँदा संविधान संशोधन नै छ नि, किन नगरेको त? कसले रोक्यो? विवाद छ, तर तपाईँ यो विवाद समाधान गर्न तपाईँहरूको अस्तित्व खतम हुन्छ भनेर समाधान गर्न चाहनुहुन्न। यो संविधान नहुने भने यिनीहरू कोही पनि टिक्दैन। यो व्यवस्था जुन छ नि, यो व्यवस्थाले डिभाइड एन्ड रुल गरेको हुनाले तपाईँको शासन चल्यो।
हजुर।
घुमिफिरी तिनवटा दल मिल्नुभयो, सबैलाई हावा गरिदिनु, जनताले के भन्छ कार्यकर्ताले के भन्छ केही मतलब छैन। डिक्टेटरसिप चलाउनु भयो, निरङ्कुश शासन चलाउनु भएको छ आफूभित्र। सरकारभित्र त सरकारमा गएपछि त संविधान छ, कानुन छ, ऐन छ, त्यसले तपाईँले फाइट गर्नु होला। दलभित्र त कुनै कानुन सानुन छैन। बोलाएर ल्याएर संसदीय दलको राजीनामा दे होइन भने भनेर झाँक्दाखेरि बिरामी भएर हस्पिटलाइज भएको छैन बागमतीको संसदीय दलको नेता।
हो।
के भएको थियो? 4-4 दशकदेखि राजनीति गरेको मान्छेको होस छैन, त्यस थुरुरुरु भएर कस्तो किसिमको दिमाग भयो। नेतागिरी भनेर त निडर भनेर नभए नेतागिरी भइन्छ? कोही निडर डर बोल्नै डराउँछ, फेस गर्नै चलाउँछ, जागिर गएर म बर्बाद हुन्छु भन्छ, त्यो जागिरै डराउनु पऱ्यो। अहिले नेता कार्यकर्ता एकदम डराउँछ, ऊ अर्कोसित झगडा गर्नलाई ऊ बलियो जस्तो देखेको, त्यो भित्र हेर्नुभयो भने त्यो भिजेको बिरालो हो। ए सबै देखियो मै हुँ भन्ने सेर हो, त्यहाँ गएर लुतुक्क पर्छ, भिजेको बिरालो। त्यस कारण यहाँ यो देशमा लोकतन्त्र छैन। लोकतन्त्रको आवरणमा दलतन्त्र छ, दलको पनि होइन, दलको नेतातन्त्र छ। यहाँ सङ्घीयता छैन, यहाँ नेताको दलको नेतातन्त्र छ। न त्यो पालिकाले स्वयं निर्णय गर्न सक्छ, न प्रदेशले गर्न सक्छ। जे माथिबाट आदेश हुन्छ त्यो गर्नेमा हामीलाई किन ल्याएको सङ्घीयता भने? यति कमजोर किन बनाएको तपाईँले प्रदेशलाई? बनाएको पनि तपाईँहरूले हो। ल त्यतिखेर त मानेनन् कुनै न कुनै गरेले यो संविधान आयो भने गडबड होला भनेर त्यतिखेर मान्यो होला, हतार हतारमा जे भए पनि एउटा ल्याउनु नआउनुभन्दा खाना मामा निको ठिक छ। तर त्यसलाई संशोधन गर्न त रोकेको थिएन होला नि त। तपाईँ त्यही तिनवटा दल मिले त दुई तिहाई त जहिले पनि थियो त। अनि जे कुरा भए पनि गृहमन्त्री, जे कुरा भए पनि प्रधानमन्त्रीलाई गाली किन गर्नुहुन्छ? तपाईँले ल्याएको सङ्घीयतामा तपाईँको स्थानीय सरकार कहाँ गयो? तिनवटा 763 सरकार बनाउने अनि एउटा सरकारले चलाउने भए गरिदिनु पर्ने भए अरू सरकार के गर्न त? अहिले पूर्वी तराईमा बवाल भयो, मुख्यमन्त्री के गरेर बसे? 7 मुख्यमन्त्री, सबै मन्त्री, सबै सांसद त तपाईँहरूको थियो त, बालेनको त कोही थिएन, रविको त कोही थिएन।
हो।
अनि के गर्नुहुन्न? मधेसवादी नेताहरू भन्ने ए गरेर टाउकोमा चिच्याएर बसेको छ, किन आफू त्यहाँ जानु भएन? हाम्रो होल्ड छ भन्ने शीर्षस्थ नेताहरू बालेन गएन, बालेन भएन, बालेन जानुभन्दा अगाडि आफू गए पनि त हुन्थ्यो नि।
हो।
बालेन आएन हेर्नुहोस् हामी आएर ठिक गऱ्यो भने भए हुन्थ्यो नि। तपाईँहरू त जनताले तपाईँको अगाडि देखेपछि तपाईँको लागि भदौ 23-24 बस्नुभयो, अब बच्न मुस्किल छ भन्ने उनीहरू डर छ के, झन् बवाल हुन्छ। सुरक्षा हुँदैन भने त यता सुरक्षा निकाली देख्न माधव नेपाल हाम्रो सुरक्षा नहुने मान नहुने म त विदेश जान्छु भयो हो। त्यो अरूले नबोलेको माधवले सही बोलेको, एउटा त विदेशै भागेको भागै छ नि।
अहिलेसम्म फर्केको परिस्थिति छैन।
सबै किन डराएको? यहाँ आयो भने सबैलाई त अदालतले छोडिदिएकै छ। बुढा मान्छे त्यो 75 मागेको त फेरि हिरासतमा राख्ने भन्ने खास हुँदैन, तारिकै दिने हुन्छ।
हो।
किन डराएको?
जनताबाटै डराएको।
होइन, सरकारले त जनताले त अब सबैलाई भ्रष्टै देखाएको छ नि, केही नगर्ने मलाई त भ्रष्ट देख्छ जनता, कुरा यस्तै हो। म त डराएको छैन नि।
सर यस्तो रहेछ क्या, जस्तो कि अब हामीले समीक्षा गरिरहँदाखेरि यो संविधान नै बाधा हो भने फेरि जनताले, सामान्य जनताहरूले त नबुझ्ने जनताहरूले त्यसो भए यो सरकारले पनि संविधान संशोधन गरिदियोस् न त, पुराना भ्रष्टलाई त कोचेरै छोड्नुपर्छ भन्ने सिद्धान्त भएका पनि छन् क्या। त्यो गर्नलाई के गर्नु पर्यो?
संविधान संशोधन गर्ने म्यान्डेट छैन नि त। अब माथिल्लो राष्ट्रिय सभामा पनि दुईटै चाहिन्छ के, त तल्लो सभाले गर्ने भनेको जम्मा जम्मी कानुन हो, महाभियोग हो, यति हो। ऐन बनाउन सक्छ। जुन दुइटैबाट चाहिन्छ संविधान संशोधन, त्यो तपाईँको छँदै छैन त, माथिमा त जिरो छ नि, सम्भवै छैन कि सरकारबाट संविधान संशोधन। जनताले चाहनु भनेको कानुन संवैधानिक व्यवस्था एक त प्राविधिक रूपले सम्भव छैन, दोस्रो कुरा ज्ञान पनि छैन, तेस्रो कुरा चाहिँ नि चाहना जनता भने को भने अमूर्त पनि छ कि को जनता। एउटाले यही संविधान एकदम पर्फेक्ट छ भनेर बसेका छन्, एउटाले भन्छ यो संविधान काम गर्दैन भन्छ, त्यो तपाईँले न संविधान संशोधन गर्नुहुन्छ न गर्न दिनुहुन्छ भनेपछि यो प्रब्लमलाई निरन्तर रूपमा बवाल मचाउँदै गयो ताकि घुमिफिरी शासन हाम्रै वरिपरि आओस् भन्ने किसिमले बनाएको संविधान हो यो। त्यस कारण यो संविधानको खराबी होइन कि यो संविधान बनाएकै त्यसरी हो ताकि जहिले पनि शासन हाम्रो हातमा होस्, हामी तिन भाइ मिल्छौँ, दोष कराइराखोस् तिमीहरू। अनि तपाईँले संविधानको दोष हो कि यिनीहरूको षड्यन्त्र दोष हो?
त्यो षड्यन्त्रभित्र फेरि अब 5 लाखलाई 7 लाख मान्छे उतार्छु भन्दै अझै टाउको उचाउने, शिर उठाउने प्रवृत्ति अझै हावी भइसक्यो। पुराना नेताहरूका लागि अब जेनजीहरूले एउटा डर त्रास दिएका थिए, तर यो युवा नेतृत्वको सरकारले ठाउँमा लिन सकेन कि के भयो भीम सर?
होइन, त्यो त तपाईँले भनिहाल्यो धमास खेल त। अब तपाईँ अलि फ्लस खेल खेल्नु आउँछ खेल्न? फ्लस भने तासको खेल त्यति आउँछ।
अलिअलि जानेको छु भनौँ।
फ्लस खेलमा धाक धक्कु चलाएर खेल्छ के होइन? तपाईँले त्यहाँ चाहिँ नि केही न केही पत्ती छैन मेरो के किन म एकदमै बादशाह अथवा एक्का ट्रायल छ जस्तो गरी गफ गरेर अर्को थर्केर छोडेर प्याक गरेर हेर्छ, उसको उहाँ चाहिँ एकदम राम्रो पत्ती हुन्छ क्या। त्यो फ्लस भने नदेखाएर खेल्ने हो, उही हालेको छ हालेको छ, झन् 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 थपिदिएको छ। हो यो गरेका यिनीहरूले फ्लस खेल खेल्न खोजेको यो के भन्छ जुवा।
हजुर।
जनता आउने भएको अस्ति भदौ 24मा आउँथ्यो नि यिनीहरूको पछि। यिनीहरूलाई सेनाले बचाएको हुनाले ज्यान बच्यो, अझै कहीँ जान सकेको छैन, गुन्डुबाट निस्किन सकेको छैन। गर्छ कोही आउँछ यिनीहरूको पछि चुटाइ खान? देखिहाल्न पुलिसले चुट्ने, पहिलाको पनि पुलिस यही, अहिलेको पुलिस चुट्ने तरिकै त्यही हो। बढी गयो गोली नै हान्दो रहेछ, त्यहाँ जान्छ कोही? अब गइरहेर जान्छ, दुई तिहाई ल्याएको भर्खरै 4 महिना भएको छैन, त्यसको विरुद्धमा जाने केही सम्भावना छ? त्यसरी यो हावा केही उपाय छैन कि अब।
तर एउटा त्यो धार भयो जुन पुराना नेताहरूको धार भयो, अब सत्ता परिवर्तन अथवा यो व्यवस्था बचाउनलाई अथवा यो युवा नेतृत्व सरकारलाई असफल बनाउनका लागि षड्यन्त्र गर्छौँ भन्दैछन् अथवा आन्दोलन गर्छौँ भन्दैछन्। अर्को तब्का फेरि कस्तो छ भने राज संस्था चाहियो, त्यहाँमाथि पनि यो व्यवस्था नै फेलियर भयो, यो व्यवस्था कामै लाग्दैन, हामी अब राजाकै पक्षमा हो, हिन्दू राष्ट्रकै पक्षमा भनेर दुर्गा प्रसाई धवलजी जस्ता व्यक्तित्वहरू अब सडकमा उत्रिने तयारी। अनि त्यो भनिरहँदा अब यो दुईजनाको भिडन्तमा अन्तत युवा सरकार नै विशेष गरी कमजोर बनाउने परिस्थिति खेल नै हुन सक्ला। यो दुर्गा प्रसाईको आन्दोलनलाई चाहिँ कसरी हेर्ने हामी उहाँको बोलीलाई?
यस्तो हो, दुर्गा प्रसाईजी त पहिल्यैदेखि यही त हो नि, हिजोको सरकार पनि यही हो, कतिचोटि भित्र थुना परे। कुनै मुद्दा त दुर्गा प्रसाईजीको सबै राजनीतिक मुद्दा नै हो विभिन्नको।
आफै भन्दै हुनुहुन्थ्यो 17 चोटि त म पक्राउ परिसकेँ भनेर।
अनि मैले मसित कुरा भएको थियो, तपाईँलाई त बानी परिसक्यो कि भनिदिएको थिएँ मैले, हाँस्छ। त्यस कारण यो कुराहरू राजनीतिक मुद्दा चलिरहन्छ होइन। अब तपाईँले के भने परिवर्तन हुन्छ कसरी, दुईवटा कुरा छ। एउटा छ नि संवैधानिक तरिकाले विधिवत जो माग छ संविधान संशोधन गरी त्यो सबै नमिल्दासम्म नहुने भयो।
हजुर।
एउटा चाहिँ नि क्रान्ति गरेर टपल गर्ने गरी। अब त्यो क्रान्ति गरेर टपल गरेर फेरि त्यो चाहिँ त्यस गरेर चलाउन सक्ने हैसियत कसको छ भन्ने पनि हेर्नु पर्यो। राजाले चाहेको भए भदौ 25 गते राजगद्दीमा बसिसकेको हुन्थ्यो।
हो।
यस्तो स्थितिमा राजा आउँदैन। तपाईँले माग्यो त्यो थियो त, राप्रपाको त राजै ल्याउँछु र के ल्याउँछु भने होइन, बेहाल भयो एउटा सिट बल्ल बल्ल बिउ चाहिँ नि त जुम्लाले जग्गा, त्यही पनि अब त्यो ज्ञानेन्द्रको अब धेरै आलोचित भइसके, गाह्रो छ नि, सांसदै छैन जस्तो भयो। खै कहाँ गयो त राजा त? रमणीय भनेकै थिए, प्रदेश काङ्ग्रेस भनेकै थिए, राजा राज संस्था चाहिन्छ भनेको त राजा चाहिन्छ त भनेको छैन। त्यो भन्दैमा जनताले भोट हाल्छ भन्ने छैन।
छैन।
जनता धेरै जना जनता छन् भन्दैमा पनि भोटमा गर्दाखेरि जिरो पनि हुनसक्छ। भोट भनेको अर्कै अर्कै म्याथमेटिक्स हो, यो चाहिँ नि जनमत मात्र होइन, म्याथमेटिक्स हो। यहाँ समानुपातिक भएको हुनाले तपाईँको मत सांसदको प्रतिनिधि आएको मात्र हो। यहाँ तपाईँ कैयौँ दलहरू हेर्नु होला, समानुपातिक नराख्दै पनि निल हुने बेर लाग्दैन। समानुपातिक कारणले अस्तित्व छ।
हो।
माओवादीले प्रत्यक्ष 7 जना कि 8 जना जित्यो, अर्को त्यस्तै छ, अर्को त्यस्तै, एकछिनमा आउट गरिदिनु भयो भने के छ?
हो।
यही हो रियल भोट चाहिँ त्यही हो। फेरि अरू सबै टिके भोट हो, हेर्दाखेरि गणना छ तर के वेट छैन कि फोक्से मासु, मस्कुलर मासु भए पो मसल भए पो बलियो हुन्छ, फोक्से भयो भने त्यो पनि मोटो त मोटो हुन्छ, बलियो हुन्न नि।
हो। हो। हुन्न।
फोक्से मासु लिएर बसेका भए पुराना दलहरू। अब त्यो प्रत्यक्ष निर्वाचन आँखै नहेरिकन भोट हालेको थियो राष्ट्र मात्रै हो, फेरि मान्छे नहेरिकन हाले के कतिसम्म आक्रोश छ, कतिसम्म परिवर्तन चाहन्छ, कतिसम्म तपाईँहरू दिक्क भएको छ भन्ने कुराको भदौ 24 23 24ले पनि देखाएकै हो। मतदानले त झन् त्यसलाई भेरिफाई नै गरिदियो, लाल मोहरै ठोकिदियो। अब 5 वर्ष चुप लाएर बस्नुहोस्, 4 वर्ष चुप लाएर बस्नुहोस्, 5औं वर्ष हल्ला गर्नु कि चुनावको बेलामा हल्ला गर्नुहोस्।
हो।
अहिले चुनावको ब्याकग्राउन्ड बनाउनुहोस्, राजनीतिक एजेन्डा सेटिङ गर्नलाई हा हु हा हु गर्नु ठिकै छ। अब चुनाव आएकै छैन तपाईँले के गर्नुहुन्छ अब? ल चुनावै नजिक आएको भए पनि जे जे हुने नहुने वाचा गरे भयो नि त, चुनावपछि सकिने होइन क्या दुनियाँ, जनता ठगिनेलाई तयार छन्। नेपाली जनतालाई त्यो अचम्म पनि छैन कि मलाई ठग्यो भन्नेमा आजकल गुनासो गर्दैन। हिजो पहिला पहिला एकदम आश लाग्थ्यो र हामी गुनासो गऱ्यौँ, अब यही ठगैलाई त अब एउटा ठगलाई हाल्ने कि अर्को ठगलाई हाल्ने भन्ने भइसकेपछि के गुनासो भयो अब यहाँ हुन्छ कसरी? मैले भने ल यो 5 लाख 7 लाख तपाईँले भनेको के हो? तपाईँ लोकतान्त्रिक विधिले जनमतले आउने हो कि ढ्याङढ्याङ ढुङढुङ गरेर सत्ता मात्रै कब्जा गर्ने हो? तपाईँ ढ्याङढ्याङ ढुङढुङ गरेर सत्ता कब्जा गर्दा तपाईँलाई मान्ला अर्कोले? त्यो ढ्याङढ्याङ ढुङढुङ अर्कोले गर्दैन, कसको बलमा तपाईँले रोक्नुहुन्छ त? अब पुलिसको ताल देखिहाल्नुभयो, पुलिस सुरक्षा निकाय त तपाईँले धमिरोले खाए जस्तो खाएर बसिसक्नु भएको छ, देखिहाल्यो भदौ 24मै कहाँ हराए?
हो।
तपाईँ आफ्नो ज्यान बचाउनु नसकेर सेनाले ब्यारेकमा लगेर ज्यान बचाएको होइन, झुन्डेर गएर कहाँ कहाँ पुरा आजसम्म पनि भन्नुहुन्न कुन ब्यारेकमा तपाईँलाई राखेको थियो, आँखामा पट्टी लाएर घर ल्याइदियो कि फिर्ता गरिदियो कि, एकजनाले बोलाएको छैन। हामीलाई त लाग्छ नि जिज्ञासा कौतूहल त, कहाँ राख्यो तपाईँलाई यत्रो दिन, किन भएको थियो, कति डर ढुकढुक ढुकढुक छ तपाईँलाई। हामीलाई मुख हेर्दा अनुहार हेर्दा हिजोको जस्तो लाग्छ, छैन नि त्यस्तो। हिजो कस्तो प्रचण्डजीले रियल भने, स्थिरता कहिले आउँछ म मरेपछि भने नि त, रियल हो त्यो।
हो।
पहिला पहिला भन्नु यो जहिले पनि उथल पुथल कहिलेसम्म हुन्छ यो उथल पुथल कहिले भनेर सोधेको, म बाँचुन्जेल उथल पुथल भइरहन्छ, त्यो पनि उनीहरूले भनेको। अब उथल पुथल खोज्ने भए बाँच्नु पऱ्यो यिनीहरू, होइन स्थिरता खोज्नु पनि मर्नु पऱ्यो भन्ने भएको छ। त्यस्तो नेताहरूको यो कसैले बोले माधवले भने म त बस्दिनँ, उसलाई दिक्क लाग्यो, अब सुरक्षा छैन, अब मेरो गहिरो छैन, अरूको पनि छैन, तर अरू बसा तिमी मर्नु छ मर, ऊ ठिकै भने उसले पनि।
हो।
स्थिति यो छ हो, एकदम फेरि सही हो त्यो।
भित्री आत्मा बोल्यो भने त नेताको।
नेपालीहरूले के भन्यो भने यिनीहरूलाई चुनावमा हराएर त शान्ति नआउँदो रहेछ, चुनाव बेकार रहेछ, यिनीहरूलाई
खेदाउनै पर्छ।
माथि नै पुर्याइदिने, खेदाउने होइन, खेदेर भएन क्या, टाउको छ गरेछ गएछ बोलाएछ बोलाएछ, थुतुन त दिएको बाँकी भयो, थुतु नै बन्द हुने कसरी गर्ने त? राम नाम सत्य गरे मात्रै हुन्छ भन्ने दिमागमा लगाइदिइसकेन जनताको। धेरै आक्रोश हुन्छ, अबको आक्रोश सुरक्षा छैन। अब जसले न्यु खोजे जो गरोस् सुरक्षा हुँदैन। सुरक्षा अहिलेसम्म उहाँहरूको सुरक्षा एक त जाँदै नगएको बाहिर फिल्डमा, अहिले यो बिचमा कि चुनावमा केही नै प्रचार गर्न गएन नि, कुनै र्याली भयो न रासपाको भयो न अरूको भयो, मैदान छोडिदिएको हो नि होइन, हामी देख्छौँ नि।
हो। भएन। हो।
पैसा चाहिँ खुसु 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 खर्च गरेको भनिहाल्यो नि प्रचण्डले, करोडौँ खर्च भयो, समानुपातिक मात्र यसको 10% मात्रै सोसियल मिडियामा लगाइदिएको भए हामीले त धेरै राम्रो गर्थ्यौँ भन्दै थियो। मलाई लाग्छ सबभन्दा सत्य बोल्ने प्रचण्ड हो र गल्ती गरेको महसुस गर्ने प्रचण्ड हो, फेरि सुध्रिने चाहिँ नि होइन।
गल्ती महसुस गर्ने नसुध्रिने,
यस्तो किसिमको अब हामीलाई के लाग्यो उहाँ अरूभन्दा ठिक छ नि त, फेरि के गर्ने अब?
फेरि गल्ती स्वीकार्दा पनि कारवाहीको दायरामा पर्न नसक्ने क्या प्रचण्ड, किन यस्तो यो चमत्कारी हो कि के हो खास?
यहाँ कहाँ त लोकतन्त्र छ त, प्रोसेसै छैन। त्यो मैले अघि भने नेतातन्त्र छ नि, उहाँलाई छुने कसले? हर्केले त मलाई छुन पाउनुहोस् भन्छ, लाइसेन्स किन चाहियो? मोटरसाइकल चलाउनु हेलमेट मैले किन लाउनु पऱ्यो, टाउको फुट्यो मेरो फुट्छ भन्छ उनीहरू।
हो।
कानुन बनायो भने ए तपाईँले कानुन बनाएन, कानुन बनाउने मलाई कसरी कानुन लाग्छ त? यस्तोले भन्छ नि, यिनीहरूले के भन्यो होला? यिनीहरू अहिले बोल्दैनन्, चतुर छ नि, चलाक छ नि त, फेरि धेरै चलाक त कहाँ त्यो हर्के जस्तो त्यो हावा तालले गरेर त्यो तपाईँ हर्केलाई कसरी पत्तो हाँसे, अहिले तपाईँ हर्के भने हाँस्नुभयो नि, अहिले हर्के नै भन्छ कि सबैले, आफै पनि भन्छ। अर्को एउटा ध्रुवे भन्छ आफैले आफैलाई, म ध्रुवे हात्ती भन्छ, आफै भन्छ, हामीले बनाएन। कति मान्छेले त्यो मान्ने हो नि, त्यसरी डेरोगेटिभ अपमानजनक शब्द प्रयोग गरेको मान्छे भन्न लाग्यो त अब यसलाई नर्मल भयो, उनीहरूले माइन्ड गर्दैन के, किन यस्तो भयो?
हो। हर्कजीले त भन्नुभयो नि त्यो जसरी हिन्दू सम्राट सेनाका केही हिन्दूका व्यक्तित्वहरूसँग गृहमन्त्रीले सम्झौता गरिसके पछाडि को हिन्दू सम्राट हामीले चिनिँदैन, त्यसरी त्यो उहाँसँग गरेर कहाँ हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो। यो चाहिँ के को आक्रोश रहेछ खास?
होइन? को मेरो सेना के हो होइन, त्यो त जेनजी भने को हो? प्रधानमन्त्री खान्छु भनेर 20 जना लठेत लठेत लिएर आएर ट्याटु ट्याटु भरेको केटा लिएर आएको थियो नि त यहाँ, छिर्न पनि पाएनन् होइन, के योगदान थियो उसको?
हो। थिएन।
को हो जेनजी? फेसलेस भएको आन्दोलन होइन त्यो।
हो।
अलि पछि त्यो यताउता दौडेको तपाईँले सुदन बाहेक कोही देख्नुभयो? मिरा ढुङ्गाना के बम के बम भन्ने त त्यो त प्यार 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 गर्न सक्यो त कुनै त सङ्गठित रूपमा त केही थिएन, 5 जना मान्छे पनि छैन उनीहरूको पछि।
थिएनन्, एक्लै एक्लै दौडिनेहरू थिए त्यो बेला।
बोल्न त आउँछ नि अहिलेका है, सोसियल मिडिया पढेका छन्, बोल्न त पुरानो नेताहरूभन्दा भर्खरको केटाकेटीलाई बढी राम्रो आउँछ अहिले त हेर्छु म होइन, अलि ढङ्ग तपाईँको ज्ञान नहोला तर बोल्न त यिनीहरू उनीभन्दा त छुरा छन्।
हो। हो।
त्यसले गर्दाखेरि कोसित वार्ता भन्ने होइन। अहिलेको आन्दोलन मधेसको आन्दोलन फेसलेस हो। कसो तपाईँले एउटा वर्ग भेटाउनु भयो जससित वार्ता गरेर शान्ति भयो, होइन भने वार्ता कोसित गर्ने भएर आउँथ्यो।
हो।
जेनजीमा आन्दोलनमा वार्ता कोसित गर्ने माग्थ्यो केही सरकारले होइन। अब सांसदहरू दुई चारवटा राजसभाका सांसद अलिक उदण्डै छन्, त्यो उदण्डताको एउटा अभिव्यक्ति हो।
हजुर।
सेनाको ठाउँमा एकदम सेन्सिटिभ हुन्छ, त्यहाँ चाहिँ नि कमान्ड कन्ट्रोल बाहेक अरू कसैको केही पनि लाग्दैन। मन्त्रीले भनेर हुँदैन, सचिवले भनेर हुँदैन, कसैले भनेर हुँदैन, सांसदले भनेर कुरै छोडिदिनुहोस्। त्यहाँ उसको कमान्डर जो उसकोबाट आउनुपर्छ, प्रधान सेनापति सिधै भन्दैन। त्यो सेना भनेको यस्तो चिज हो, कमान्ड कन्ट्रोलमा चल्छ।
हजुर।
तपाईँ निजामती जस्तो जसले जसलाई जेला जेला भन्ने हुन्न, त्यहाँ पनि चल्नुपर्छ कमान्ड कन्ट्रोल। तर नेपालमा निजामती कोलाप्स छ।
हो।
अब आफै जुन व्यक्ति सांसद हो उहाँ आफै पनि सुरक्षाकर्मी हुन्, उहाँले बुझ्नुपर्ने त्यो गर्न नहुने काम, त्यो गल्ती गरेको काम र सेनालाई अपमानित गर्ने अथवा हेप्न खोज्नु भनेको राष्ट्रको अन्तिम रक्षा कवच हो सेना।
हो।
त्यो चाहिँ नि वास्तवमा भन्नु भने अक्षम्य हुन्छ। अरू देशमा भए पदमुक्तै गरिदिइसक्थ्यो, अरू देशमा भए पदमुक्त भइसकेकै हुन्थ्यो।
हजुर।
अब यो नेपालमा अब के सिक्दै पनि छैन, भर्खर त सांसद भयो, अब के कसलाई धेरै कुरा भन्नुभन्दा पनि अब गल्ती भइसकेपछि के गर्ने भन्ने यस्तो कुरा फेरि नदोहोरोस् कसैबाट पनि। त्यो योभन्दा बढी के भन्नु, सरकार कुरा सरकारले त्यो सरकारले त सरकारकै अङ्ग हो सेना होइन। त्यस्तो कुरालाई त सरकार चल्ने नै कमान्ड कन्ट्रोलबाट। भोलि सरकारले भनेको सेनाले मान्दैन, प्रहरी मान्दैन भने के गर्नुहुन्छ?
हजुर।
तपाईँको कमान्ड मान्ने हो नि त।
हो।
अनि तपाईँको त्यो केही न केहीका सांसदहरूले गएर ज्या भन्दाखेरि त्यसको कमान्ड मान्ने हो र? त्यसै गलत।
ठ्याक्कै अनि हिजोको त्यो प्रधानमन्त्री र सेनापतिजीको भेटघाटको विषयले पनि आम नेपाली जनताले गुनासो गरेका छन्, के कुरा भयो होला, के हुन सक्ला, कसरी हामीले मूल्याङ्कन गर्ने भन्ने विषय पनि छ। कसरी हेर्नुभयो तपाईँले खासमा त्यो भेटघाट?
होइन, नियमित रूपमा अब प्रधान सेनापति भनेको सुरक्षा परिषदको पनि हुन्छन्। प्रधानमन्त्रीले त सबैसित परामर्श गरेर नै पर्छ, यसलाई सामान्य रूपमा लिनुपर्छ। त्यहाँ कुरा उठ्छ, कोही कुरा सुन्ने हुन्छ, त्यसो अनुसारको अब केही कुरा निकास छ भने निकास दिने, होइन भने त्यस्तो कुरो हरेक कुरालाई के के रहस्यको दृष्टिले हेर्न जरुरी छैन, सामान्य काम हो। न्युज चाहिँ हामी केही छैन, यत्रो देश छ, त्यसमाथि काठमाडौँ यत्रो छ होइन, सारा मिडिया यही छ नि, त्यसलाई क्या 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 गरेको कि वास्तवमा केही पनि होइन।
केही समय अगाडि अलिकति प्रधानमन्त्री र सेनाप्रति अलिकति चिसिएको हो कि सम्बन्ध भन्ने थियो नि त, त्यो कारणले पनि हुनसक्छ।
के के सम्बन्धमा थियो त्यस्तो चिसिँदैन, किनभने खासै धेरै प्रधानमन्त्रीसित सेनापति यिनीहरूको त्यस्तो कामै दैनदैनिक केही हुन, रक्षा मन्त्री हो नि त प्रधानमन्त्री, प्रधानमन्त्री रक्षा मन्त्री भएपछि त दिनदैनिकै हुने भयो नि। तर सेनासित खास छैन कि, रक्षा मन्त्री भयो भने त मन्त्री कहाँ त आउनु पऱ्यो भन्नु पऱ्यो, त्यही कुरा
भनेपछि ठुलो त्यस्तो के हो?
केही होइन। त्यो सामान्य मन्त्रालयको उहाँ मन्त्री हुनुहुन्छ होइन, प्रधानमन्त्री हो, प्रधानमन्त्री तथा रक्षा मन्त्री हो नि त। रक्षा मन्त्री रक्षामा त सबैको हेर्नै नि पऱ्यो नि, कसले हेर्छ त नत्र अब कहाँ जाने?
तपाईँले जसरी भन्नुभयो नि अरू देशमा भएको भएदेखि त्यो सांसद पद नै निलम्बन हुन्थ्यो भन्ने कुरा गर्नुभयो।
खतरनाक कुरा हो यो।
अनि पछाडि अलिकति सामाजिक सञ्जालमा हिजो बेलुका इभिनिङतिर के आयो समाचार आयो भने प्रधानमन्त्रीजीले बालेन्द्र शाहले सिंहदरबारमा उहाँलाई नै बोलाएर, राजु पाण्डे सरलाई बोलाएर मेरो नाम लिएर जतासुकै हुलदङ्गा नगर, भाँड नगर भन्ने जस्तो एउटा क्लास दिनुभयो भन्ने पनि सुनियो।
बाहिर मिडियामा 10 कुरा आउँछ, किनभने अब उहाँ मेरो सबै मेरो भगवानै बालेन हो भन्ने हो नि त हो नि राजु पाण्डे। राजु पाण्डेको बलमा चाहिँ बालेनजीले त काठमाडौँमा धेरै जुन कडाइको साथ होइन यो जुन नियमित गर्नुभएको छ त्यो राजु पाण्डेको योगदान त छ नि। त्यो आँटिलो मान्छे नभएका भए हुँदैन थियो। फेरि यी पाण्डेहरू, पाण्डे छ नि कालु पाण्डे सन्तान हुन् के, जिद्दी नै हुन्छ।
हजुर, काल
यी कालु पाण्डेको सन्तान हो, यो रगतमा छ के त्यो उहाँ सेनापति होइन, अहिलेको होइन, पृथ्वीनारायण शाहको त्यसको सन्तान हो।
तर त्यो खालको त्यो चाहिँ हुँदो रहेछ। उयो तपाईँले भने जस्तो कालु पाण्डे जस्तै त्यो भित्रबाटै रगत तात्ने ऊर्जा।
भीमसेन थापाको त्यस्तै थिए। भीमसेन थापाको मान्छे भेट्नुहोस् त, जानुहोस् त, अमरसिंह थापाको मान्छे जुन पदमा बस्यो त्यो क्षेत्रीय वंशको हो। क्षेत्रीय वंशमा शासनको चाहिँ नि त्यो जस्तो बाहुनहरू पढ्ने सढ्ने हुन्छ नि होइन, जनजातिहरू लड्ने भिड्ने हुन्छ नि, त्यो क्षेत्रीयहरू चाहिँ नि त्यो शासक हो क्या, रुलर। त्यो अहिलेबाट धेरै सय हजारौँ वर्षदेखिको यो प्रणालीमा हाम्रो यताको जुन वर्ण व्यवस्था छ नि त, चारवटा वर्ण छ नि त, चारवटा पेसा छ नि, ब्राह्मण पढ्ने, पढाउने, सल्लाह दिने, क्षत्रियहरू शासन गर्ने, शान्ति सुरक्षा गर्ने, जनताको सुरक्षा दिने, वैश्यहरू व्यापार गर्ने, खेती गर्ने, शूद्रहरू लेबर गर्ने, फिजिकल लेबर गर्ने, र सबैलाई चाहिँ नि ती सबै पाँच तिनवटा सबैलाई चाहिने साधनहरू सबै कुरा जुटाएर दिने। इन्जिनियर हो शूद्र भनेको, इन्जिनियर हो के, मेकानिक्स।
सर, सरकारका अहिले केही सांसदहरूले सामाजिक सञ्जालमा आएका जति पनि कमेन्टहरू छन्, जति पनि विरोधहरूका शब्दहरू छन्, तिनीहरूलाई पचाउन नसकेको जस्तो परिस्थिति देखियो। केही सांसदहरू बोलेको पनि देखियो र तपाईँले जो व्यक्तिलाई सचेत गराउनुहुन्छ हर्कजीले पनि या स्ट्याटस बिहान लेखेको मैले देख्दै थिएँ। किन यो आलोचनाहरू पचाउन नसक्ने सांसदहरू किन?
यस्तो हुन्छ। अब पहिला पहिला एक दुईजनाले एक दुईवटा पत्रकारले पत्रिकाले गर्थ्यो, त्यहाँ खण्डन गराए के, अब प्रतिक्रिया गराएरै साध्य नहुने अवस्था आयो सोसियल मिडियाको कारणले। र मिडिया पनि, अनलाइन मिडिया पनि अब हजारौँ हो, दसौँ हजार होला होइन, एउटाले एउटाले कभर गरिहाल्छ।
हो।
त्यो सोसियल मिडियाको कारणले एकदम भाइरलिटी भयो। यो भाइरलिटीमा अब पचाउन नसक्नेहरू अब आउटडेटेड भएर अब यो मान्छे चाहिँ नि बाँदर पुच्छर बाँदरको थियो, पुच्छर गएर मान्छे भएछ नि, त्यो पुच्छर जान्छ तिनीहरूको, अस्तित्वमा टिक्न सम्भव नै छैन। पचाउने भनेको कस्तो भने, पचाउने भने सुहाउने भने होइन, पचाउने भने ए यो यसरी फिल्म हेरे जस्तो क्या, सर फिल्म सकिएपछि रोएर बस्ने त फिल्ममा रोइन्छ पनि, हाँसिन्छ पनि, रिस पनि उठ्छ, अनि फर्क निस्केपछि के हुन्छ, आँसु पुस्दै पनि निस्किन्छन्, अरू कहिले देख्ला कि भने लाज पनि लाग्छ। रुन्थ्यौँ नि हामी फिल्म हेर्दा, वा रुन्थ्यौँ। अब अँधेरोमा फिल्म देखाउँथ्यो, त्यस कारण देखिहाल्दैन, तर दायाँ बायाँकोले यो रोएछ कि रोएछैन यसो यसो गर्दै लाज। सोसियल मिडिया यही हो, अब के गर्नुहुन्छ अब? प्रविधिले तपाईँलाई कहाँ लग्यो भन्ने कुराको त्यो हेक्का र त्यसमा तपाईँ एडजस्ट गर्ने, त्यो म ठिक गरेछ भनेर एडजस्ट गरे होइन, स्वीकारेको भने तपाईँ यसलाई के गर्नु, यो सपना देखिरहेको छु र जीवनलाई आफूलाई डिस्टर्ब नगर्नुहोस्। प्रतिक्रिया भनेको तपाईँ डिस्टर्ब भयो। हेर्नुहोस्, मान्छे आफ्नो बारेमा आफै निर्णय गर्न सक्छ कि सक्दैन भन्ने कुरा ठ्याक्क प्रतिक्रियामा कसरी प्रतिक्रिया दिन्छ
सक्नुहुन्छ भने सहयोग गर्नुहोस्, नभए आलोचना नगर्नुहोस् रे क्या स्ट्याटसमा।
होइन। ए भाइ, स्ट्याटस लेखेको किन बोल्दै नबोल्नुहोस् भन न, बरु सोसियल मिडिया नगएर नखोलौँ भनौँ न, त्यो खोल्ने भने नबोल्ने भएर अनि तपाईँ बोल्नुहुन्छ कि बोल्नुहुन्न? तपाईँले बोलेको म नाकबाट खान्छु, मलाई आलोचना नगर भनेर चाहिँ मुखबाट खानुपर्छ, नाकबाट खानुहुन्छ, खानुपर्छ। बिरामी हुँदाखेरि पाइप लगाएर नाकबाट डाक्टरले खुवाउँछ भन्दा सधैँ नाकबाट खाने हो त? नाकबाट भात हालिदिन्छु, दुई सित मरिहाल्नुहुन्छ नि। तपाईँ जे मन लाग्यो त्यहाँ गर्नुहुन्छ अनि तपाईँलाई त्यो ठिक। एक दोस्रो कुरो, तपाईँ जनताको करबाट हाम्रो चाहिँ नि चुसेर लिएको पैसाले तपाईँको पेट पाल्नुहुन्छ, केही काम पनि गर्नुहुन्न। फेरि